यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस मञ्चमा आसन ग्रहण गरेर बस्नुभएका मान्यज्यूहरू र यस सभालाई उत्साह दिनको लागि, ऊर्जा दिनको लागि चाहिँ पाल्नुभएका सम्पूर्ण यहाँ दाजुभाइ दिदीबहिनी र प्यारा भाइ बहिनी, पत्रकार मित्र, सुरक्षाकर्मीहरूलाई मेरो तर्फबाट यहाँहरूलाई चाहिँ नमस्कार। मलाई आज यो मेरा दुई शब्दहरू राख्न दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिन्छु। साथै मलाई जुन यस्तो अप्ठ्यारो थियो कि म आफ्नो किसिमले चाहिँ कुनै पनि सभा समारोहमा चाहिँ उपस्थित रहेर मैले आफ्नो वाचनहरू प्रस्तुत गर्न सकिरहेको थिइनँ। हाल यस कस्मिक मिडियामा आएर मैले केही ज्यालको लागि चाहिँ आफूले सिप सिकेर यहाँहरूको अगाडि यतिसम्म भन्न सक्ने, बोल्न सक्ने खालको व्यवस्था भएको हुनाले यस मिडिया सेन्टरलाई मेरो भित्री आत्मादेखि आभार व्यक्त गर्दछु। र अहिले जुन यो हाम्रो कार्यक्रम सञ्चालन भइरहेछ, यस कार्यक्रममा आज म यो समसामयिक विषयमा गाउँहरूमा केही भइरहेको घटनाहरू भन्न गइरहेको छु। हेर्नुहोस्, हामीहरूको गाउँ स्तरमा चाहिँ कस्तो खालको अवस्था छ भने केन्द्रीय स्तरमा निर्माण कार्यान्वयन नीति निर्माण हुन्छ, तर स्थानीय तहमा नीति निर्माणको चाहिँ भनौँ कार्यान्वयन गर्ने पक्षमा तल्लो तहमा आइपुग्दाखेरिमा चाहिँ हामीहरूले कार्यान्वयन नगर्नको कारणले यदि हामी आफैले चाहिँ दुःख पाइरहेका छौँ, ताकि कुरो नबुझेर हामीले दुःख पाउनुको कारण चाहिँ जुन केन्द्रले चाहिँ दिएको नीति नियम अनुसार हामीले कार्यान्वयन गर्ने हो भने हामी सम्पूर्ण कुराले चाहिँ अगाडि जाने थियौँ। जस्तै मानिलिनुहोस् कि यहाँनिर हामीहरूको विकास निर्माणको लागि चाहिँ केन्द्रबाट चाहिँ कति विकास निर्माणहरू आइरहेको छ, त्यस कुराको हामी खोजीतिर जाएनौँ। अनि अर्को कुरो चाहिँ भनौँ, जुन विकास निर्माणका कामहरू भइरहेका छन् ती कामहरू चाहिँ अहिलेसम्मको अवस्था हेर्दाखेरिमा बालुवामा पानी हाले जस्तो छ। धारा पानी पिउने पानीका धाराहरू बनेका छन्, ती धाराहरूमा चाहिँ पानी आउँदैन। अब अर्को कुरो चाहिँ भनौँ, रोड बाटो चाहिँ भनौँ गाडीको बाटो खनेको छ, त्यो गाडीको बाटोमा चाहिँ कुनै अवस्थामा चाहिँ सुत्केरी भयो भनेमा त्यो घरमै मर्नुपर्ने सुत्केरीको चाहिँ भनौँ मृत्यु हुने अवस्था छ। किनकि लिएर जाने चाहिँ बाटो छैन, रकम चाहिँ खर्च भयो, बाटो चाहिँ भनौँ क्लियर छैन, पहिरो गएको छ, गाडी चल्दैन, यस्तो खालको चाहिँ भनौँ काम भइरहेछ। कुनै बाटोघाटो बिग्रिरहेछ, पत्रकारहरूले चाहिँ गएर त्यहाँ हेरेर मात्रै त्यो निकास आउँदैन। त्यसैले चाहिँ तपाईँ हामी एक भएर मिलेर चाहिँ भनौँ काम गऱ्यौँ भनेमा चाहिँ अवश्य पनि त्यहाँ सबैजनाले एउटाले थुके थुक, सयले थुके नदी भने जस्तो सबैजना मिलेर गऱ्यौँ भनेमा त्यहाँ बाटो बन्छ, त्यहाँ पानी पिउने पानी को धारा बन्छ, त्यहाँ विद्यालय बन्छ। हाम्रो समाजमै यो खालको चाहिँ भनौँ आवाजहरू यो भएन त्यो भएन भन्ने आवाज उठायौँ भनेमा अवश्य पनि हाम्रा यी कामहरू चाहिँ भनौँ सफल रहनेछन् भन्ने आशा लिएको छु। मैले हेर्नुहोस्, 2036 साल फागुन 1 गतेबाट चाहिँ सरकारी सेवामा चाहिँ प्रवेश गरेर चाहिँ म एउटा मलाई चाहिँ भाग्यले पनि साथ दियो, आफ्नो गाउँमा चाहिँ बसेर चाहिँ त्यही नै नियुक्ति भएँ, त्यही नै चाहिँ पेन्सन पकाएर चाहिँ म बसिराखेँ, रिटायर भएर चाहिँ बसेँ। अब गाउँको त सेवा मैले सिटामोलबाट सुरु गरेको थिएँ, अरू सबै कुरो दाजुभाइ दिदीबहिनी सरकारको नुन पानी खाए पनि दाजुभाइ दिदीबहिनी आमा बाउ दाजुभाइलाई चाहिँ सिटामोल वितरण गर्ने चाहिँ म मौका पाएको थिएँ। म त्यसमा साह्रै गौरवान्वित भएर चाहिँ काम गरिरहेको थिएँ। हाल म रिटायर भएँ। रिटायर भएपछि चाहिँ अब फेरि यस गाउँमा चाहिँ भनौँ कसरी चाहिँ के चाहिँ गरौँ त भन्दाखेरिमा म अहिले हाल अलि फुर्सदिलो पनि छु, मेरो कुनै गल्दो बित्तो छैन। त्यस कारणले चाहिँ म यहाँ अलिकै गाउँकै चाहिँ सेवाको लागि केही काम गर्ने उद्देश्य लिएर मलाई यस्तो खालको चाहिँ सबै कुरो यसरी बोल्न भन्न मलाई नआउने भएको हुनाले म यस कस्मिक मिडियामा आएर यो जुन बोल्ने वातावरणहरू चाहिँ मैले सिकेर म आत्मैदेखि यस मिडियालाई चाहिँ आभार व्यक्त गर्दछु। किनकि म बोल्न सक्दैन थिएँ, अहिले आएर चाहिँ भनौँ म एकदम राम्रोसँग बोल्न सक्ने, आफ्ना मनमा लागेका कुराहरू अभिव्यक्त गर्न सक्ने मेरो क्षमता प्रदान भयो। हुन त उमेरले म धेरै भइसकेँ, तैपनि यो भनेको चाहिँ जुन बेला पनि आवश्यक पर्दछ, कुनै पनि साथीभाइको यो समारोहहरूमा चाहिँ बोलेर आफ्ना मन्तव्य कुराहरू, मनमा लागेका कुराहरू राख्न चाहिँ नपाइरहेको अवस्था थियो। अहिले चाहिँ भनौँ त्यो खालको चाहिँ भनौँ मलाई हटेर गएको छ। त्यसैले पनि फेरि पनि म यहाँ आभार व्यक्त गर्छु यस मिडिया सेन्टरलाई। मेरा भनाइहरू यहाँहरू सामु यतिमै अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्ते।